How wonderful it is to remember our Creator on the days of our youth. जय मसीह तपाईँहरू सबैजनामा। हिजो अस्ति जस्तै हामीले पढ्दै र हेर्दै गरेको पुस्तक Straightforward Thoughts for Young Men, जेसी राईले लेख्नुभएको पुस्तकको हामी आज अन्तमा आइपुगेका छौँ र आज हामी यस पुस्तकलाई सकाएका छौँ। र लेखकले हामीलाई यस पुस्तकको सुरुमा हामीलाई केही अर्थीहरू दिनुहुन्छ। किन जवान मानिसलाई अर्थीहरू चाहिन्छ भनेर उहाँले भन्नुहुन्छ। त्यस्तै गरी जवान मानिस हुँदै गर्दाखेरि त्यसका खतराहरू के के छन् भनेर लेखकले भन्नुहुन्छ दोस्रोमा। तेस्रोमा जवान मानिसहरूलाई निम्ति चाहिने केही सल्लाहहरू लेखकले दिनुहुन्छ र आज चारमा उहाँले जवान मानिसहरूको निम्ति केही नियमहरू दिनुहुन्छ र उहाँले भन्नुहुन्छ, Special rules for young men, जवान व्यक्तिहरूको निम्ति, जवान मानिसहरूको निम्ति केही विशेष नियमहरू। र लेखकले हिजो अस्ति जस्तै हामीलाई पहिलो मेन बुँदा दिनुहुन्छ र त्यसमा रहेर आज पनि पाँचवटा बुँदाहरू दिनुभएको छ। त्यो के छ भन्दाखेरि, For one thing, resolve at once by God's help to break off every known sin, however small. सेकेन्डमा, For another thing, resolve by God's help to shun everything that may prove an occasion of sin. थर्डमा, For another thing, resolve never to forget the eye of God. फोर्थमा, For another thing, be diligent in practice of your Christianity. Last फिफ्थमा लेखकले भन्नुहुन्छ कि For another thing, resolve that everywhere you are, you will pray. र हामी आज पनि पहिलो बुँदालाई हेर्नेछौँ र त्यसमा रहेर केही छलफल गर्नेछौँ। लेखकले सुरुमा भन्नुहुन्छ, For one thing, resolve at once by God's help to break off every known sin, however small. यसलाई हामीले साधारण अर्थमा बुझ्ने हो भने लेखकले भन्नुहुन्छ, हामीले कुनै पनि सानो पापहरूलाई हलुका रूपमा लिनुहुन्न र त्यसलाई हलुका ठान्नुहुन्न। हरेक पापहरूलाई हामीले चाहे सानो होस् वा ठुलो होस्, कुनै न कुनै माध्यममा हामीले परमेश्वरको सहायताले त्यो सबै पापहरूलाई नष्ट पार्नुपर्दछ। सबै पापहरूलाई हामीले हाम्रो शरीरमा बास गर्न आउने, हाम्रो शरीरलाई, हाम्रो आत्मालाई मार्ने पापहरूलाई चाहिँ हामीले मार्नुपर्दछ भनेर लेखकले भन्नुहुन्छ। र एउटा भनाइ याद आयो यो भन्दै गर्दाखेरि कि तपाईँले पापलाई एक इन्च स्थान दिनुहोस् कि त्यसले तपाईँलाई कोसौँ पर लगिदिनेछ। सिर्फ तपाईँले एक इन्च पापलाई स्थान दिनुभए पनि आफ्नो शरीर र आत्मामा त्यसले तपाईँलाई कोसौँ पर लगिदिनेछ। प्रियहरू हो, पापले हामीलाई, हाम्रो समझलाई बन्द बनाइदिनेछ, हाम्रो अन्तर्दृष्टिहरूलाई धमिल्याइदिनेछ र परमेश्वरको दृष्टिबाट हेर्न सक्ने क्षमताहरू नष्ट पारिदिनेछ पापले हाम्रो जीवनमा। र हामी परमेश्वरलाई प्रेम गर्नबाट उसले हामीलाई चुकाउनेछ, किनकि हाम्रो दृष्टिहरू धमिल्याइदिनेछ। त्यसपछि हामीलाई परमेश्वर प्रेम गर्न मन लाग्दैन, किनकि हाम्रो अन्तर्दृष्टिहरू नै हाम्रो धमिलिएको छ। हामीलाई त्यस पापमै रमाउन शैतानले हामीलाई सिकाउनेछ। र पाप भनेको चाहिँ सानो पाप अथवा ठुलो पाप भन्ने हुन्न, सबै पाप पाप नै हो। र हामीले गर्ने सबै पापहरू चाहिँ सानो न सानो रूपबाट सुरु हुन्छ र हामीलाई सुरुमा गर्दै गर्दाखेरि त्यो केही पनि जस्तो लाग्दैन, थोरै त हो, सानो त हो भने जस्तो हामीलाई त्यो वाहन हुन्छ। तर हामीले याद गर्नुपर्ने कुरा, हामीले पुरै जङ्गल डढाउनको लागि हामीले जङ्गलमा गएर मट्टितेल छर्नु पर्दैन र सबै जङ्गलमा आगो लाग्नु पर्दैन। केवल एक आगोको झिल्काले पुरा जङ्गललाई नष्ट पारिदिन सक्छ। केवल एक आगोको झिल्काले वरिपरि रहेका बस्तीहरूलाई डढाउन सक्छ, वरिपरिको बस्तीहरूलाई केही समयभरमै खरानी बनाइदिन सक्छ। त्यसरी नै प्रियहरू हो, हाम्रो जीवनमा पाप सुरुमा आउँदै गर्दाखेरि सानो रूपमा आउन सक्छ होला, तर त्यो क्यान्सर जस्तो जो फैलिँदै गएर हाम्रो शरीरको सबै अङ्गहरूमा पुग्छ र अन्ततः त्यसले हामीलाई नष्ट पारिदिनेछ, त्यसले हामीलाई रोगी बनाइदिनेछ, त्यसले हामीलाई मार्नेछ। हाम्रो इच्छा शक्तिहरू, परमेश्वरलाई प्रेम गर्ने इच्छा शक्तिहरूलाई नष्ट पारिदिनेछ। र लेखकले भन्नुहुन्छ कि आफ्नो हृदयलाई जाँच्नुहोस् र आफ्नो हृदयलाई जाँचेर हेर्नुहोस् कि त्यो कस्तै हामीमा यस्तो कुनै आदतहरू छ कि परमेश्वरको दृष्टिमा त्यो खराब छ। आजै नै जाँच गर्नुहोस् त्यसलाई र आजलाई नष्ट गर्नुहोस् परमेश्वरसँग सहायता मागेर। पाप चाहिँ सानो कुराहरूबाट सुरु हुन्छ र यसले चाहिँ हामीलाई ठुलो परिणाममा पुर्याइदिनेछ। एउटा लेखकले यसरी भन्नुभएको थियो, पापको प्रगति चाहिँ कसरी हुन्छ भन्दै गर्दाखेरि पापले सुरुमा हामीलाई चकित बनाउँछ, त्यसपछि यसले हामीलाई खुसी दिन थाल्छ, अनि अन्त्यमा यो हामीलाई सजिलो लाग्न सक्छ, त्यसपछि हामीलाई यो एकदम आनन्दमय लाग्न सक्छ, त्यसपछि अनि हामीलाई यो बारम्बार गर्न मन लगाउने बनाउँछ पापले हामीलाई, त्यसपछि यो हाम्रो आदत बन्न थाल्छ, त्यसपछि यसले हामीलाई जिद्दी बनाउनेछ त्यो गर्नको लागि, त्यसपछि यसले हामीलाई कहिले पनि पश्चाताप गर्न लाउने बनाउने छैन। अन्तत पापले हामीलाई दोस्याउनेछ। प्रियहरू, पापको प्रगति यसरी हुन्छ। सुरुमा हामीले केही जस्तो लाग्दैन, तर अन्तत यसले हामीलाई दोस्याउनसम्म पुर्याइदिनेछ हाम्रो अन्तर्दृष्टिलाई। आज नै हामीले याद गरौँ आफ्नो परमेश्वरलाई र परमेश्वरसँग सहायता मागौँ कि यो संसारमा हुँदै गर्दाखेरि नै कि परमेश्वर हामीलाई सहायता गर्न, सबै पापहरू नष्ट गर्नको लागि हाम्रो जीवनमा भनेर। र दोस्रो बुँदामा लेखकले लेख्नुभएको छ, For another thing, resolve by God's help to shun everything that may prove an occasion of sin. हामीले हाम्रो जीवनमा आउन सक्ने पापको त्यस्तो कुनै माध्यमहरूलाई हामीले बन्द गर्नुपर्दछ भनेर लेखकले भन्नुहुन्छ परमेश्वरको सहायताद्वारा। कि हामी धेरैचोटि फुर्सदिलो समयमा हामी बस्दछौँ र त्यही फुर्सदिलो समयमा बस्दै गर्दाखेरि हाम्रो मस्तिष्कहरू खाली हुन्छन् र हामी हाम्रो मस्तिष्कहरूमा परमेश्वरको वचनभन्दा पनि पापहरू विचार गर्न पठाउँछौँ। दुष्ट्याइ, फटाइ, कसरी झुट बोल्ने र विभिन्न पापहरू हामी हाम्रो मस्तिष्कमा सोच्न पठाउँदछौँ र त्यसले हाम्रो मस्तिष्कलाई भर्दै जाँदछ। हामीले हाम्रो दिमागमा त्यस्तो समयहरू दिनु हुँदैन, मस्तिष्कहरूलाई त्यस्तो समयहरू दिनु हुँदैन कि शैतानले हामीलाई परमेश्वर विरुद्धको काम र परमेश्वर विरुद्धको योजनाहरू रच्न उसले हामीलाई सिकाओस्। हामीले त्यसलाई त्यतिखेर नै नष्ट गर्नुपर्दछ, त्यतिखेर नै मार्नुपर्दछ। हामीले बाइबलबाट दाउदको घटना लियौँ भने दाउद जब बेतसेबासँग उसले पाप गर्दछ, त्यति समयमा दाउद आफ्नो खाली समयमा थियो। अहिलेको भाषामा भन्यो बाल्कनीको माथि बसेर हेर्दै थियो र उसले त्यस स्त्री नुहाएको देख्दै गर्दाखेरि उसले पाप गर्यो त्यस स्त्रीसँग र उसको पतिको हत्या गरिदियो। र त्यसैले हामीले प्रार्थना गर्नुपर्छ कि परमेश्वरलाई हामीलाई यस्तो समयहरूबाट भाग्नको लागि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनेर। हामीले धेरैचोटि प्रार्थना गर्छौँ कि हामीलाई परीक्षामा नपार्नुहोस् भनेर, दुष्टबाट छुटाउनुहोस् भनेर। तर प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा कि हामीले चाहिँ कतिको प्रयास गर्दैछौँ दुष्टबाट भाग्नको लागि, हामी चाहिँ कतिको प्रार्थना गर्दैछौँ कि त्यो परीक्षाबाट भाग्नको लागि, हामीले कति परमेश्वरलाई सहायता माग्दैछौँ कि हाम्रो बोलीहरू मात्रै हुँदैछ प्रार्थनामा कि परीक्षाबाट सहायता गर्नुहोस् कि दुष्टबाट छुटाउनुहोस् भनेर। त्यसो होइन प्रियहरू हो, हामीले योसेफको घटना हेर्नुपर्दछ। योसेफले परमेश्वरलाई प्रार्थना पनि गर्यो, ऊ परीक्षाबाट नि भाग्यो। जसै ऊ त्यो दरबारमा हुँदै गर्दाखेरि जब महारानीले उसलाई पाप गर्नको निम्ति बोलाउँछिन्, त्यस दरबार छोडेर भागेको छ प्रियहरू हो। जब हाम्रो आँखा अगाडि त्यस्ता कुनै पापहरू आउँछन् कुनै न कुनै माध्यमबाट, के हामी भाग्न तयार छौँ? के हामी भाग्न तयार छौँ परमेश्वरको सहायता मागेर? प्रश्न त्यहाँनिर छ तपाईँ र मेरो निम्ति आज। र हामीले त्यस्ता पापहरूबाट भाग्नुपर्दछ परमेश्वरलाई सहायता मागेर। हो, हामी आफै सक्दैनौँ होला, त्यस्ता पापहरूबाट भाग्नु पर्दछ। रोमीका लेखकले भन्छन् कि दुष्ट कामहरूलाई घृणा गर भनेर। दुष्ट कामहरूलाई घृणा मात्रै गर्ने होइन प्रियहरू, दुष्ट कामहरू नगर्ने हो भनेर तिमोथीको पुस्तकमा फेरि लेखकले भन्दछन्। भाग्नुपर्छ हामी त्यस्तोबाट, हामी त्यस्तो पापहरूबाट भाग्नुपर्दछ। हामीले त्यस्तो पापहरू आउनुभन्दा अगाडि नै, हाम्रो शरीरलाई त्यसले स्वाद चखाउनुभन्दा अगाडि नै हामी त्यहाँबाट भाग्नुपर्दछ परमेश्वरको सहायता मागेर। 3 नम्बरमा लेखकले लेख्नुहुन्छ, For another thing, resolve never to forget eye of God. आजको दिनमा हामीले अस्ति पनि हेरेका थियौँ कि संसारमा शैतानले 6000 देखि एउटै पुस्तक पढाएछ, त्यो चाहिँ के हो भन्दाखेरि मानिसको हृदय भनेर। तर प्रियहरू हो, शैतानले मात्र हाम्रो हृदयहरू पढेको छैन, परमेश्वरले पनि हाम्रो हरेक एक्सनहरू, हाम्रो हरेक कार्य र हृदयहरू पढ्नु भएको छ। शैतानले मात्रै हाम्रो कामहरू हेर्दैन, परमेश्वरले पनि हाम्रो कामहरू धेरै जाँच्नुहुन्छ। अहिले हामी यो सुन्दैछौँ होला, तर यो सुन्दै गर्दाखेरि परमेश्वरले तपाईँको हृदयभित्र तपाईँ को हुनुहुन्छ भनेर जान्दै हुनुहुन्छ, तपाईँले के विचार गर्दै हुनुहुन्छ भनेर जान्दै हुनुहुन्छ। र तपाईँ र मेरो निम्ति प्रश्न कि तपाईँ र मलाई एक बन्द कोठामा राखिदिने हो भने, एक हाम्रो बन्द कोठाको कार्यहरू हाम्रो परिवारहरूको निम्ति देखाउने हो भने, यदि हाम्रो अहिले सोचेको हाम्रो विचारहरू हाम्रो समाजले हेर्न मिल्ने हो भने तपाईँ र म चाहिँ कस्ता मानिस हौँ? तपाईँ र म चाहिँ कस्ता योजनाहरू आफ्नो दिमागमा रच्दैछौँ? एक दिन हामीले यो सबै सोच विचारहरू गरेको कुराहरूको न्याय परमेश्वरको सामु दिनुपर्दछ। प्रियहरू, हामी त्यो भय र त्यो डरमा जिउनु पर्दछ। हामीलाई लाग्दो होला कसैले त देखेको छैन भनेर, यसो झुट बोलौँ न, यसो फटा बोलौँ न, यसो त्यहाँ चोरौँ न, एकछिन त हो, भइहाल्छ नि भने जस्तो हामीलाई लाग्छ होला। तर त्यो सबै कुराको न्याय हुनेछ एक दिन परमेश्वरको सामु। परमेश्वरले लेखिराख्नु भएको छ हाम्रो न्यायहरू, हरेक कुराहरू परमेश्वरले लेखिराख्नु भएको छ। एकछिन भन्ने हुन्न, अलिकति भन्ने हुन्न परमेश्वरको अगाडि। हामीले फेरि योसेफको घटना हेऱ्यो भने, हो, योसेफ राजदरबारमा हुँदाखेरि जब महारानीले उसलाई पाप गर्न बोलाउँछिन् त्यति बेला कोही थिएन, तर योसेफ त्यति बेला विश्वासयोग्य भएको छ। कि तपाईँ र मैले त्यो नमुना पछ्याएका छौँ कि कसै मानिसले नदेख्दै गर्दाखेरि परमेश्वरले देख्नुहुन्छ, परमेश्वर सार्वभौम हुनुहुन्छ भन्ने कुरालाई बुझेर गुप्तमा गर्नु नहुने कुराहरू के हामीले नगरेका छौँ त? के हामी परमेश्वरले देख्नुहुन्न, मानिसले पनि देखेको छैन भनेर गुप्तमा आफ्नो दुष्ट योजनाहरू रच्दैछौँ? तपाईँ र मेरो निम्ति आज चुनौतीपूर्ण कुरा हुनेछ। यो तपाईँ र मेरो निम्ति आज चुनौतीपूर्ण कुरा हुनेछ। हामीले हाम्रो जीवनको समयहरू यसरी नबिताउँ कि परमेश्वरको अगाडि लेखा दिँदै गर्दाखेरि तैँले किन त्यसरी समय बिताएस् भनेर परमेश्वरले हामीलाई प्रश्न नगर्नुभएको होस्, तैँले किन त्यो गरिस् भनेर परमेश्वरले हामीलाई नभन्नुभएको होस्। हामीले यस संसारमा जीवन बिताउँदै गर्दाखेरि परमेश्वरको भय र डरमा बिताउँ। 4 नम्बरमा लेखकले लेख्नुहुन्छ, For another thing, be diligent in practice of your Christianity. हाम्रो क्रिस्चियन मत र विश्वासमा को लागि हामीले अभ्यास गर्नुपर्छ मेहनत साथ। यो अर्थमा मैले यो भनेको होइन कि हामीले स्वर्ग जानको लागि मेहनत गर्नुपर्छ भनेको हो। हाम्रो मुक्ति परमेश्वरको हातमा छ, हाम्रो मुक्ति परमेश्वरले दिनुहुन्छ। तर अब चाहिँ हाम्रो कार्य हुन्छ कि हामीले परमेश्वरलाई विश्वास गरेपछि विश्वासको कदमहरू चाल्ने, विश्वासको अभ्यासहरू गर्ने। र त्यो चाहिँ पहिलो भनेको चाहिँ हामी चर्च जानमा कतिको हामी आफ्नो इन्ट्रेस्टहरू देखाउँछौँ। लेखकले हामीलाई यहाँ भन्नुहुन्छ कि हो, चर्च जाँदैमा हामी क्रिस्चियन हुने होइन, चर्च जाँदैमा हामी स्वर्ग जाने होइन। तर यो होइन कि प्रियहरू हो कि सुन खान मिल्दैन भन्दैमा के सुनलाई हामीले फाल्छौँ होला र सुनलाई हामीले अवहेलना गर्छौँ होला र? त्यसरी नै हामी चर्च गएर क्रिस्चियन हुँदैनौँ भन्दैमा, चर्च गएर हाम्रो आत्मा बस्दैन भन्दैमा हामीले जान छोड्नुहुन्न। चर्च यस्तो स्थान हो जहाँ सबै परमेश्वरले उद्धार गर्नुभएका मानिसहरू भेला हुन्छन् र एकसाथमा परमेश्वरको महिमा गर्छन्। हाम्रो निम्ति मौका हुनेछ, हाम्रो निम्ति विश्वासको अभ्यास गर्नको निम्ति, हामीलाई सिक्नको लागि र हामीले आफ्नो विश्वास प्रकट गर्नको लागि, त्यहाँ सेवा गर्नको लागि चर्च हाम्रो निम्ति एक असल स्थान हुनेछ, जहाँ आफ्नो दुःखहरू बाँडचुट गर्नको लागि, जहाँ आफ्नो सङ्घर्षको कथाहरू बिसाउनको लागि, मानिसहरूलाई सेयर गर्नको लागि। लेखकले भन्नुहुन्छ कि हामीलाई यदि हामीले पहिलो कदममा चर्च जान बिस्तारै छोड्ने हो भने चाहिँ त्यसपछि हामीले चाहिँ हाम्रो आत्मालाई बेवास्ताहरू गरिरहेको हुनेछौँ रे। हामीले यदि हाम्रो सङ्गतिहरूलाई चाहिँ एक महत्त्वपूर्ण हाम्रो जीवनको भाग जसरी लिँदैनौँ भने हामीले हाम्रो जीवन गलत बाटोहरूमा बिराइरहेका हुनेछौँ। यदि हामी शनिबारको दिनमा ट्रेकिङ, हाइकिङ अथवा केही अरू मनोरञ्जनको माध्यमहरूको प्रयोग गर्छौँ, सङ्गति जान छोडेर साथीलाई भेट्न जान्छौँ अथवा सङ्गतिलाई जसरी हुन्छ हामी स्केप गर्न खोज्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो विश्वासबाट पछाडि हट्नेको चाहिँ पहिलो कदम हुनेछ अरे। पहिलो कदम हुनेछ त्यो चाहिँ हाम्रो।
र त्यसपछि हामीले परमेश्वरले मानिसहरूलाई प्रेम गर्ने छोड्नेछौँ, परमेश्वरको वचनलाई प्रेम गर्न छोड्नेछौँ र परमेश्वरलाई नै प्रेम गर्न छोड्नेछौँ हामीले चाहिँ त्यसपछि। र अब त्यसपछि हामी विचार गर्नेछौँ, सक्छौँ कि हाम्रो जीवन कस्तो हुनेछ भनेर। र अन्तमा लेखकले भन्नुहुन्छ कि फेरि, "For another thing, resolve that wherever you are, you will pray." तपाईँ जहाँ हुनुहोस्, प्रार्थना गर्नुहोस्। र एउटा लेखकले भन्नुभएको थियो कि "Prayer is the chief exercise of faith." हाम्रो विश्वासको मुख्य अभ्यास भनेको नै प्रार्थना हो। हामी प्रार्थना नगरिकन एक क्रिस्चियन हुन सक्दैनौँ, एक साँचो विश्वासी हुन सक्दैनौँ। हामी एक साँचो विश्वासीको चिन्ह भनेको चाहिँ प्रार्थना हो, किनकि प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्ने माध्यम हो। र यदि हामी परमेश्वरसँग बोल्न सक्दैनौँ भने, बोल्दैनौँ भने, यदि हामी प्रार्थना गर्दैनौँ भने हामी सायद नै हाम्रो विश्वासमा चेक गर्नुपर्दछ। र लेखकले भन्नुहुन्छ, "Prayer is the life breath of man soul." यो चाहिँ हामीलाई जीवन दिने कुरा हाम्रो आत्माको लागि प्रार्थना चाहिँ। यदि हामी प्रार्थना गर्दैनौँ भने हामी आत्मामा मर्दैछौँ र हामी आत्मामा मरेका छौँ। यदि हामी परमेश्वरसँग कुरा गर्दैनौँ भने, परमेश्वरसँग सहायता माग्दैनौँ भने, हामीले राजा दाउदको घटनालाई हेर्न सक्दछौँ। राजा दाउदले चिच्याइ चिच्याइ, कराई कराई दिनरात परमेश्वरलाई प्रार्थना गर्दछ। कि तपाईँ र आज हामीले हाम्रो सङ्घर्षको समयमा परमेश्वरलाई सहायता माग्दैछौँ? कि तपाईँले मैले आज हाम्रो आशिषको समयमा परमेश्वरलाई धन्यवाद दिँदैछौँ, परमेश्वरलाई महिमा दिँदैछौँ? यदि हामीले प्रार्थना गर्न छोड्यौँ भने हामी अवश्य नै मर्नेछौँ। हो, हाम्रो शारीरिक मृत्यु नहोला, नदेखिएला, तर हामी आत्मामा पक्कै मर्नेछौँ।